सबैजनालाई मेरो फेरि पनि युट्युब च्यानलमा welcome छ। आज फेरि मैले भिडियो स्टार्ट गरिसकेको छु, के कस्तो हुन्छ हेर्नु होला। मैले चाहिँ 2-3 दिन ग्याप गरेँ, किनभने अलिकति थोरै भिडियो बनाउनु पाइरहेको थिइनँ विशेष कामले गर्दाखेरि। फेरि आजदेखि सुरु गरेको छु। अनि आज चाहिँ के गर्छु तपाईँहरूलाई म देखाउनेवाला छु। अहिले चाहिँ खाना बनाउँदैछु, बिहानैदेखि भिडियो स्टार्ट गरेको छु। आज दिउँसो के गरिन्छ त्यो सबै तपाईँहरूलाई म देखाउनेवाला छु। अनि अहिले चाहिँ अति नै गर्मी भएर हामी चाहिँ फ्यान तापेर बसिरहेको छौँ। फ्यान यस्तो मजाले तापिरहेको छौँ, यो फ्यान पनि अल्छी लाग्दो खालको घुम्छ है। हाँकान्छी अल्छी लाग्दो खालको घुम्छ। अनि हामी चाहिँ यसरी फ्यान धेरै नै गर्मी भएर तापिरहेको छौँ। अनि केही भनिदेऊ न त बुढाको यो
आज धेरै गर्मी छ, बुढाले धेरै दिन भयो बनाउनु भएको थिएन होइन। आज चाहिँ फेरि बुढाको कुक पनि छ, अलिक मलाई सन्चो नभएर होइन। अनि आज चाहिँ माछा पकाउँदै हुनुहुन्छ बुढाले खानेकुरामा चाहिँ। अनि राति माछा चाहिँ मारेर ल्याउनु भएको थियो, कहाँ जानुभयो, ठुलो ठुलो बाम माछाहरू लिएर आउनुभएको थियो होइन। त्यो माछा चाहिँ अब पकाउँदै हुनुहुन्छ, म चाहिँ सक्दिनँ, त्यही भएर बुढाले पकाएको चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ एक नम्बर कुक हो माछाको भन्नुभएको छ। अब कस्तो हुन्छ त्यो टेस्ट गरेर म हजुरहरूलाई भन्नेछु। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु होला। यही छ मेरो अनुरोध सबैलाई।
ल अब चाहिँ म तपाईँहरूलाई यहाँनिर अब टक्कसँगले हिजो बेलुका माछा मार्नु गएको थिएँ। अब माछा म चाहिँ यहाँ फ्राई गर्दैछु, तपाईँहरूलाई देखाउनेवाला छु। यो अलिकति चाहिँ मैले फ्राई गरिसकेको छु। अब यहाँनिर अलिकति चाहिँ गर्दैछु नै मैले। यो चाहिँ अति दामी माछा छ है। टक्कसँगले माछा फ्राई चाहिँ गरिरहेको छु मैले। आमामामामामा, ल यसरी माछा फ्राई चाहिँ हुँदैछ है। टालिएरै भएन। यसरी माछा चाहिँ मैले फ्राई गरिरहेको छु। रातो रातो बनाउँ भनेको त झन्डै कालै पो भयो कि क्या हो। यसरी माछा अब थोरै छ। यसरी माछा फ्राई चाहिँ गरिरहेको छु है मैले, टक्कसँगले माछा फ्राई गरिरहेको छु। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अलिकति तपाईँहरूको माया चाहिँ कमी भइरहेछ है गाइस। सबैजनालाई एकदम धेरै रेस्पेक्ट छ, माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला। भर्खर भर्खर मैले त यो भिडियोहरू बनाउनु धेरै भएको छैन। अब तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदम खाँचो छ है। ल अब म यहाँ माछाहरू पकाउँछु, एकछिनमा तपाईँलाई देखाउनेवाला छु के कस्तो हुन्छ। ल अब चाहिँ हाम्रो माछाहरू रेडी भइसक्यो। टक्क यहाँ अचारमा चोप्दै खाने यसरी। यसरी दाल, के कान्छी दाल बनाएको? दाल बनिरहेछ, दालसँग चट्ट चोप्दै नै खाने हो हामीले अब।
माछा त यत्रो रहेछ।
ल यसरी चोप्दै खाने हो। म त अघि खाएको थियो, दामी भएछ, दामी भएको थियो क्या त्यो।
मिठो छ।
ल यसरी हामी चाहिँ अब माछासँग माम मजाले खानेवाला छौँ।
माछासँग खाने अचार पनि बनाएको।
माछासँग खाने अचार पनि हाम्रो रेडी छ। ल हाम्रो चाहिँ अब रेडी भइसक्यो, रेडी भइसक्यो माछा। यसरी हामीले तारेको छौँ। लोकल गोलभेडाको अचार,
लोकल पिँडालुको सब्जी,
पिँडालुको सब्जी भन्दा पनि दाल टक्क यसरी हामीले अब खानेवाला छौँ। अनि उता एक मात्र भान्जी अलिकति अब हामी चाहिँ खाजा भन्दा पनि अब यो खानै हो, खाना चाहिँ खानेवाला छौँ। हेर्दै गर्नु होला के कस्तो हुन्छ, तपाईँहरूलाई म भन्नेवाला छु। खाएर टक्कसँगले खाएर तपाईँहरूलाई म सुनाउनेवाला छु।
अमुला चाट्दै खाऊ ल, भिटामिन पाइन्छ।
यो खालको माछा चाहिँ
दाल हाल्ने, निकाल्दे निकाल्दे,
निकालिदिनु न यो। निकाल्नु।
यता निकाल्दे, त्यो बासी बाटो खाने खाऊ, नखाने नखाऊ न त। कसरी?
ल।
यो खाने मान्छे त खोर्सानी हालिदिन्छु। के भयो? अब यो भेन्डा दिउँ नदिनु पऱ्यो तिमीलाई त ल। अड्किन्छ है, नअड्किकन खाऊ।
म निकाल्दै खान्छु।
हो।
कति तातो हौ।
कसलाई हेर, कान्छीलाई? तातो के तातो?
ए, झन् झुकाउँ भएन।
यता देखाउँ न तपाईँलाई।
दामी।
रातभरिको कमाइ होइन, मिठो रहेछ। अघि मिठो बनाउँछु भन्नुहुन्थ्यो, साँच्चै मिठो बनाउनु भयो। तेलले मात्रै मिठो हुँदैन, तर यो हरेक चिजहरू चाहिन्छ नै हाल्नुलाई।
फाइनली अब हामी चाहिँ माछा साछा पकाइ खाइयो, त्यत्तिकै घरमा बस्यो, अति नै गर्मी थियो र अब चाहिँ बेलुकाको खानुको लागि, बेलुका खानासँग खानुको लागि अब गर्मीमा खासै माम रुच्दैन, अनि त्यही भएर केर्खा जानु आँटेको छौँ दही ल्याउनुको लागि। हामी परिवारै जानु आँटेको छौँ। अब केर्खा गएर दही लिएर चाहिँ माम खानुपर्नेछ। आज पानी चाहिँ अति नै आएको छ, पानी चाहिँ अति नै आएर अहिले चाहिँ अलिकति शीतल जस्तो भएको छ। अब हामी चाहिँ केर्खा जानु आँटेको छौँ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। अब केर्खातिर लगेर म तपाईँहरूलाई जानेछु, भिडियो चाहिँ हेर्नु होला। अब यो पनि रेडी भइसक्यो, यो पनि रेडी चाहिँ हुँदैछ है।
त्यसलाई लाने।
अँ, यसलाई लगेन भने त एकछिनमा रिसाउँछ यो त, चाबी साबी लाएरै।
दाजु।
अब यता खुसी भइरहेछ। ए हेलमेट ल्याऊ है त्यहाँ, हेलमेट हेलमेट त्यतै होला।
खैनी।
अब हामी चाहिँ जानेवाला छौँ केर्खातिर टक्कसँगले। एकछिन हावा पनि खाने अनि त्यसपछि दही पनि लिएर आउने भनेर हामी केर्खातिर लाग्दैछौँ। टक्कसँगले केर्खातिर गइरहेछौँ, केर्खातिर गइरहेछौँ। केर्खा गएर दही लिएर चाहिँ आएर खाना खानुको लागि चाहिँ मजाले हामी केर्खातिर जाँदैछौँ। अहिले पानी परेर अहिले चाहिँ शीतल भइरहेछ मौसम, एकदम शीतल भइरहेछ। अनि हामी चाहिँ केर्खातिर जाँदैछौँ है, केर्खातिर जाँदैछौँ। नानी बिचमा बसिरहेछ, रोडको बिचमा। ल यसरी केर्खातिर
परिवार चारैजना।
जाँदैछौँ है हामी। केर्खा झर्ने बेलीमा चाहिँ, आइपुग्ने बेलीमा चाहिँ यस्तो छ टक्कसँगले। जङ्गल चाहिँ त्यो मसलाको रुखहरू अति छ, छेउछेउमा छ। यहाँ चाहिँ बेलुका हात्ती पनि आउँछ है, हात्ती पनि यहाँ चाहिँ बेलुका भेटिन्छ। हामी चाहिँ अझै पनि गइरहेछौँ केर्खा नै हो।
अस्ति हात्ती मरेर पुरेको ठाउँमा, अस्ति करेन्टले मऱ्यो नि त।
ल यसरी गइरहेको।
करेन्टले मरेर हात्ती पुरेको ठाउँमा आइपुगेका छौँ गाई। त्यत्तिकै यो बिजुलीको पोल लापरवाही गरेर चाहिँ हात्ती मऱ्यो।
केर्खा बजार आइपुग्यो है। अब यो हाइवे बन्नेले गर्दाखेरि अति नै छ। अब यहाँ चाहिँ हामी दही किनेर फर्किन आँटेको, ठ्याक्क केर्खा बजारमा आइपुगेको छौँ। अब चाहिँ हामी दही किनेर फर्किनु आँटेको छौँ। अब यहाँ दही किन्दैछ कान्छीले। अब दही किनिसकेर हामी फर्किन्छौँ। यो दही ल्याउनु मात्रै आएको थियौँ, अब दही लाने, त्यसपछि खाना रुचेको थियौँ, टक्क खाना खानुपर्ने छ। केर्खा बजार माथि हाम्रोतिर त पानी आएको थियो, यता त छैन।
पानी परेन रहेछ, हाम्रो त कत्रो पऱ्यो पानी।
छ है दिउँसो। केर्खा बजार चाहिँ आज शनिबार भएर पनि होला अलिकति मान्छेको चहल पहल छ। टक्कसँगले हामी अहिले केर्खामा छौँ। त्यो मासतिर दही सही किनेर अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। यहाँनिर भान्जीले त्यहाँ क्यालकुलेटर किन्ने अरे, माथि हाइवे भइगयो। टक्कसँगले अब हामी दही किन्यौँ अनि भान्जीको पढाइको लागि त्यहाँ क्यालकुलेटर चाहियो भनेर माइजू भान्जी गएको छ किन्नु। म र टाइगर चाहिँ यहाँ छौँ। टाइगर यसरी बसिरहेछ, देख्न सक्नुहुन्छ केर्खा चाहिँ। ल फाइनली अब हामी चाहिँ घर आइपुग्यो। घर आएर टक्कसँगले अब ढोकाहरू खोल्दैछौँ। के कस्तो हुन्छ भिडियो आज यस्तै यस्तै भयो, अब के गरिन्छ त्यही त देखाउने हो।
आइपुग्यौँ हामी।
ए यो दही ल्याउनु मात्रै गएको थियौँ, अब दहीसँग हामी पिरो सब्जी पकाएर खानेवाला छौँ। ल यसरी अब हामी चाहिँ यो कुन बोडी भन्छ कान्छी?
घिउ बोडी।
घिउ बोडीसँग,
यो घिउ बोडी चाहिँ एकदम चिसो ठाउँको यो।
होइन त।
घिउ बोडीसँग टक्कसँगले आज चाहिँ सब्जी खानेवाला छौँ। अनि
उता पल्टिन्छ है।
केर्खा पुगेर पनि आइयो। अनि हाम्रो एकदम ह्यान्डसम भाइ यता हेर्देऊ त कान्छा, यता हेर्देऊ न एकचोटि।
होइन, यस्तो नगर्नु ल।
के हुन्छ त?
ह्यान्डसम हाम्रो जापानिज, जापानदेखि भर्खर भर्खर मार्केटमा आउँदै गरेको।
ह्यान्डसम त छैन हौ। है। होइन ल।
ल यसरी आऊ न एकछिन बस न, के हो
होइन, म त ऊ
बस न। आमा कहिले आउँछ अरे?
हतार छैन होला नि त।
आमाको त पुग्नै छैन नि।
ल यसरी यहाँनिर हामी चाहिँ
ए पैसा चाहिँ पठाइदिँदैछ तपाईँहरूलाई?
के अरे? अँ, घर छ कतै।
ए भाइ, ए बहिनी?
दिदी अहिले हस्पिटलमा हुनुहुन्छ, छ्यामा बिरामी हुनुहुन्छ कि, अनि हस्पिटलमा हुनुहुन्छ अहिले।
ए को छेमा भनेको?
मम्मीको बहिनी।
कहाँ?
बिएनसी होला हौ। बिएनसी होला।
कहाँ?
बिएनसी।
बेन्सी?
अँ।
होइन, मम्मीको बहिनीको घर चाहिँ कहाँ थियो?
ओ यहाँ यतै मङ्गल सिटी।
ल यसरी हामी चाहिँ अब बुढा यहाँ केलाइरहेछ, अनि टक्कसँगले यो
ए के भएर बिमार?
डेङ्गी छ होला हौ।
बुढासँग टक्कसँगले खानेवाला छौँ।
रक्सी खान्थ्यो? ए।
यता त अघि ठुलो पानी आइरहेको थियो, उँधो त पानी नै आएको थिएन त, उँधो चाहिँ पानी नै आएको थिएन, यता चाहिँ ठुलो पानी आइरहेको थियो। ल आज के कस्तो भयो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजनालाई एकदम माया छ भन्दै अब अर्को भिडियोमा भेटौँला।